सुदन गुरुङले प्रतिशोध साध्नु भएको हो। तत्काल बिना शर्त हाम्रा साथीहरूलाई अजय सणारी र बिर्जन विश्वकर्मालाई रिहा गरिन भने त्यसपछि यो सरकारका दिनगन्ती सुरु हुन्छ। सुन्नुहोस्, कि त हामीलाई मार्नुपर्छ, होइन भने यिनीहरूको हामी गर्छौँ, गरेर देखाउँछौँ।
सरकार ढलाउने तपाईँ?
उनीहरूले 2-4 दिन थुन्न पाइन्छ भनेर शुक्रबारको मौका पारेर लखेटी लखेटी साला यी के हुन्? यिनीहरू त बलात्कारी हुन्, यिनीहरू त हत्यारा हुन्, हिजो सिंहदरबारमा आगो झोस्ने यिनीहरू नै हुन्। के इन्डियाका विरुद्ध बोल्न नै नहुने हो? हाम्रो भूभाग हडपिसक्यो, हाम्रा नागरिकहरूलाई रातारात लखेटिएको छ। सीमामा हेर्नुहोस्, रातारात सिमानाका पिल्लरहरू सारिँदैछ। यिनीहरूका विरुद्ध बोल्न अनि यिनीहरूको दुई तिहाईको दम्बले हामीलाई रोक्छ, राष्ट्रवादी युवालाई रोक्छ? त्यो कुरा सम्भव छ? त्यो कुरा इतिहासमा दर्ज गर्ने हो। कसैका विरुद्ध बोल्नेलाई जेलमा कोच्ने हो, सडाउने हो। कति दिन, कति दिन? हिजोका दलाल र भ्रष्टहरूले रवि लामिछानेले कसरी लखेटेका थिए, त्यसको परिणाम के भयो आज? सिक्नु पर्दैन, पाठ सिक्नु पर्दैन? पुराना दलाल र भ्रष्टहरूको चरित्र दोहोऱ्याउने हो गृहमन्त्रीज्यूले? नबोली दोमोली देश खोक्रो पार्ने हो प्रधानमन्त्रीज्यूले? होइन भने हामीले भनेका छौँ गृहमन्त्रीसँग, बालेन शाहसँग यो राष्ट्रवादी युवाको दुश्मनी छैन। हाम्रो दुश्मनी भनेको हाम्रा भूभाग जसले हडपेको छ, हाम्रा देशमाथि, हाम्रो राष्ट्रमाथि, हाम्रो धार्मिक धर्ममाथि जसले प्रहार गर्छन् तिनीहरूसँग हाम्रो दुश्मनी हो, तिनीहरूसँग हामी लड्छौँ। बालेन शाहज्यूलाई म भन्न चाहन्छु, हिजो बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर बानेश्वरमा गोली खान गएको युवा हामी पनि हो। हामी यति त भन्न सक्छौँ नि। हेर्नुहोस्, भिडियो फुटेज हेर्नुहोस्, हिजो विदेशी दलालहरू सिंहदरबारमा आगो झोस्दै थिए, सर्वोच्च अदालतमा आगो झोस्दै थिए। नक्खु कारागारमा रवि लामिछाने जिन्दाबाद भन्दै म गएको, म गएको। अहिले पनि हेर्नुहोस्, खोज्नुहोस्, सबभन्दा ठुलो स्वर रवि दाई जिन्दाबाद भन्ने हामी हो।
रविलाई भगाउनुमा तपाईँको हात छ?
भगाउनमा होइन, गलत हिजोका दलालहरूले गलत त गरेका थिए नि, तर त्यतिखेर कहाँ थिए? त्यतिखेर अहिलेका गृहमन्त्रीहरूले के भनेका थिए? गो ब्याक रवि लामिछाने, तिमीलाई निकाल्नको लागि हामीले यो आन्दोलन गरेका थिएनौँ भने होइन? कुनै ठाउँ भनेको छ तिनीहरूले रवि लामिछाने निर्दोष छ, बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर भदौ 23 र 24 गते पछि काहीँ भनेका थिए यिनीहरूले? अनि हामी हिजोका दिनमा तिनीहरूका लागि लड्ने, तिनीहरूका लागि गोली थाप्न जाने युवाहरू चाहिँ राष्ट्रघाती भयौँ। अनि हिजो गो ब्याक रवि लामिछाने, तिमी जेलमै जाऊ, तिमी अपराधी हौ, तिमी।